दमक नगरपालिका वडा नम्बर 3 भालुकोडीमा हामी बसोबास गर्छौँ र म जन्मेको यहीँ हो। यही ठाउँमा दमकमा बसेर यो ठाउँमा कुनै पनि ऊर्जाशील काम गरेर सबैलाई रोजगार दिन सक्ने काम गरौँ भनेर मैले 54 सालबाट पुराण वाचन गर्दै आएँ र पुराण वाचन क्रममा यो लकडाउन भइसकेपछि अब हामीले चाहिँ समाजसेवा कसरी गर्ने भन्ने कुरामा एउटा मसँग अलिकति जग्गा पनि भएको कारणले यो जग्गालाई चाहिँ आधुनिकीकरण गरेर अलिकति व्यावसायिक बनाऊँ भन्ने हेतु राखेर अनि यही आफ्नो भएको जग्गालाई विशेष प्रकारको आधुनिक नेपियर घाँसहरू लगाएर अनि त्यो नेपियर घाँसहरूको प्रयोग गरेर अनि आधुनिक किसिमका वस्तुहरू लगाएर अनि यसमा हामीले अलिकति सिलाइ कटाई र गार्मेन्ट्स सम्बन्धीको उद्योगहरू पनि सञ्चालन गरौँ भनेर मनस्थिति गरेर मैले पुराण वाचनको क्रममा पनि लगभग 10 जनासम्मलाई चाहिँ रोजगार दिन्थेँ। मैले पुराण वाचन गर्दा म एकजना पण्डित भयो अनि सहायक वाचक अनि गणपति अनि त्यहाँ भान्से अनि टेन्ट र भजन कीर्तन लगायत 8-10 जनाले त्यहाँ एउटा पुराणबाट पनि रोजगारी पाइराखेको अवस्था हो। र त्यही रोजगारी अन्तर्गत मैले पनि कसैलाई केही दिन पाएँ भने मेरो पनि जीवन सफल हो भन्ने हेतुले यो चाहिँ हामीसँग भएको जग्गालाई सदुपयोग गर्नका लागि मैले यो कृषि व्यवसाय सञ्चालन गरिराखेका छौँ र म जन्मिँदा कृषि र यसमा हामीले अलिकति महिलाहरूलाई पनि उद्यमशील बनाउने पवित्र हेतु राखेर यसमा प्रेरणा गर्ने चाहिँ खगेन्द्र प्रसाद भट्टराई पनि हुनुहुन्छ, यसमा संलग्न उहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ आन्तरिक हेर्नुहुन्छ, मैले चाहिँ बाह्य विशेष गरेर हेर्ने गरेको छु। र यसमा हामीले गार्मेन्ट पनि सञ्चालन गरेका छौँ र यो फर्मलाई चाहिँ हामीले दर्ता गरेका छौँ शान्ता कृषि फर्म भनेर। यो चाहिँ महिलाकै नाममा राखिएको छ र शान्ता कृषि फर्म सञ्चालन गरिराखेका छौँ। र उता गार्मेन्टलाई चाहिँ बसन्ती गार्मेन्ट उद्योग भनेर यही परिसरभित्र सञ्चालन गरेका छौँ। र बिहान बेलुका चाहिँ वस्तुको रेखदेख गर्ने र अनि दिउँसो चाहिँ गार्मेन्ट सम्बन्धीका कामहरू परिचालन हुन्छन्। र म विशेषतः टेलिभिजनमा र रेडियोमा पनि कार्यक्रम चलाउँछु र साथमा पुराण वाचनमा पनि जान्छु। तर मैले यसको व्यवस्थापनलाई मिलाएर अनि मैले यहाँ चाहिँ भाइहरूलाई राखेको छु र मेरो विशेष गरेर खगेन्द्र भट्टराईजी जो सम्बन्धमा जेठू पनि पर्नुहुन्छ र उहाँले चाहिँ मैले पुराण वाचन गर्दा म एकजना पण्डित भयो अनि सहायक वाचक अनि गणपति अनि त्यहाँ भान्से अनि टेन्ट र भजन कीर्तन लगायत 8-10 जनाले त्यहाँ एउटा पुराणबाट पनि रोजगारी पाइराखेको अवस्था हो। र त्यही रोजगारी अन्तर्गत मैले पनि कसैलाई केही दिन पाएँ भने मेरो पनि जीवन सफल हो भन्ने हेतुले यो चाहिँ हामीसँग भएको जग्गालाई सदुपयोग गर्नका लागि मैले यो कृषि व्यवसाय सञ्चालन गरिराखेका छौँ। र म जन्मिँदा कृषि र यसमा हामीले अलिकति महिलाहरूलाई पनि उद्यमशील बनाउने पवित्र हेतु राखेर यसमा प्रेरणा गर्ने चाहिँ खगेन्द्र प्रसाद भट्टराई पनि हुनुहुन्छ, यसमा संलग्न उहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ आन्तरिक हेर्नुहुन्छ, मैले चाहिँ बाह्य विशेष गरेर हेर्ने गरेको छु। र यसमा हामीले गार्मेन्ट पनि सञ्चालन गरेका छौँ र यो फर्मलाई चाहिँ हामीले दर्ता गरेका छौँ शान्ता कृषि फर्म भनेर। यो चाहिँ महिलाकै नाममा राखिएको छ र शान्ता कृषि फर्म सञ्चालन गरिराखेका छौँ। र उता गार्मेन्टलाई चाहिँ बसन्ती गार्मेन्ट उद्योग भनेर यही परिसरभित्र सञ्चालन गरेका छौँ। र बिहान बेलुका चाहिँ वस्तुको रेखदेख गर्ने र अनि दिउँसो चाहिँ गार्मेन्ट सम्बन्धीका कामहरू परिचालन हुन्छन्। र म विशेषतः टेलिभिजनमा र रेडियोमा पनि कार्यक्रम चलाउँछु र साथमा पुराण वाचनमा पनि जान्छु। तर मैले यसको व्यवस्थापनलाई मिलाएर अनि मैले यहाँ चाहिँ भाइहरूलाई राखेको छु र मेरो विशेष गरेर खगेन्द्र भट्टराईजी जो सम्बन्धमा जेठू पनि पर्नुहुन्छ र उहाँले चाहिँ विशेष रेखदेख गर्नुहुन्छ र हामीले त्यो गार्मेन्ट र अनि कृषि फर्मलाई चाहिँ दुवैलाई सञ्चालन गरेर स्वरोजगार र गाउँघरमै भएका सिलाउन सक्ने व्यक्तिलाई यहीँ तालिम प्रदान गरेर हामीले चाहिँ अहिले लगभग यहाँ 5-7 जनालाई चाहिँ रोजगार उपलब्ध गराइराखेका छौँ। हामीले विशेषतः यो विदेश जाने र विदेशमा मात्रै पैसा छ भन्ने दृष्टिलाई चाहिँ आफूपट्टि राखेर हामीले हाम्रै कृषि उपजबाट र हाम्रै उत्पादनबाट पनि रोजगार प्राप्त हुन सक्छ भनेर हामीले स्थानीय महिलाहरूलाई र स्थानीय युवाहरूलाई नै यहाँ गार्मेन्ट सम्बन्धीका तालिमहरू पनि यहीँ प्रदान गरेका छौँ र यहीँबाट उहाँहरूलाई रोजगारको अवसर प्राप्त गरेका छौँ। र यता कृषि फर्म र गार्मेन्ट गरेर लगभग 10 जनालाई चाहिँ अहिले हामीले रोजगार दिइरहेको अवस्था छ।
म चाहिँ 2008 सालमा विदेश गएको, 2017 सालमा फर्केको। अब विदेशमा मात्रै कति अरूको गुलामी गर्ने भनेर यहाँ आफ्नै कम्पनी कृषि फर्म सिर्जना गरेर सुरु गरेको। अहिले लगभग 6-7 वटा गाई छन्। त्यसमा दुहुनलाई हामीले एकचोटिमा 30 लिटर दुध बेच्छौँ। अरू पाडा छन्, बाख्रा छन्। अब चाहिँ आफ्नै गाउँमा केही गरौँ कि भनेर सुरु गरेको। अरू चाहिँ दुईजना यहाँ रोजगार दिइरहेको छौँ। अब पछि पछि 50वटासम्म गाई हाल्ने कुरो छ। साथै यहाँ च्याउ खेती, कुरिलो खेती, धान खेती पनि हामीले सुरु गरेको छौँ जग्गा लिजमा लिएर। यो कसैले अनुदानहरू दिएको छैन, हामीले प्रोसेस पनि गरेको छैन। यो चाहिँ स्वयं आफ्नै लगानीमा हो। यी गाई कोही यता इनरुवादेखि, कोही माथि बाह्रकोठेदेखि, कोही यतै हुँदीका। लक्ष्य त यो हरियाणा जातको गाई हो। अरू हरियाणा जातका एक दुईवटा छन्, अरू ल्याउने लक्ष्यहरू पनि छ। बिस्तारै बिस्तारै यसलाई प्रोसेस गरेर 50-60वटासम्म हाल्ने कुरो योजना छ हाम्रो। यो 2077देखि अहिले सामान्य नै भनौँ, यसो खाइ जीविका चल्छ। टोटल लगानी 15देखि 20 लाख गरेको छौँ। दुध चाहिँ अब दिनको 30 लिटर दिन्छौँ शीतल दुध डेरीलाई। दुध डेरीलाई 53 र स्थानीयलाई 70सम्म दिएर हामीले यहाँको खर्च मेकअप गर्दैछौँ अहिले चाहिँ। भविष्यमा चाहिँ दुई चारजना रोजगारी पनि दिने
माथिको। तब अङ्कलदेखि सेटिङ लगाएको, तब यहीँ बसेको म। 1-1.5 महिना भयो बस्नको लागि। 1-1.5 महिना यता खुल्ला काम गर्दै थिएँ पहिले, तब यता बसेको 1-1.5 महिना भयो। यहाँ घाँस काट्नुपर्छ, गाईको खोलेहरू दिनुपर्छ, सबै काम गर्नुपर्छ, गोबर सोर्नुपर्छ, सबै काम गर्नुपर्छ। महिनाको 18,000 दिएको छ महिनाको। खुसी लागेको छ। अनि परिवार छैन, आमा बुवा छ यहाँ छ, आमाहरू घरमा छ। घर चलाउन राम्रो लाग्छ यहीँदेखि। अब विदेश के जाने, यहीँ राम्रो भएको छ, यहीँ गर्ने। विदेश त जान सक्दैन, यहीँ राम्रो, जानै परेन।
विदेश जानै परेन, यहीँ पैसा पाएको छ।
यहीँ पैसा पाएको छ, सबै पाएको छ, के गर्नु। पन्जाब गएको थिएँ, यहाँ राम्रो काम भएन, यता आएर खुसी छु है। भयो आन्टी।
र अलिक ठुलो बनाउने।